नमस्ते, म पुकार महर्जन। म आज तपाईहरुलाई जबदेखि मार्समेलो हामीले अपडेट गर्यौं, आफ्नो मोबाइललाई मार्समेलोमा अपडेट गर्यौं, त्यसपछि हामीले पावर सेभिङ मोडमा राखेपछि जहिले पनि नोटिफिकेसनमा यो ब्याट्री र यस्तो ब्याट्रीमा रिसाइकल भएको एउटा आइकन आइरहन्छ। यसलाई हटाउने यता कुनै पनि अप्सन हुँदैन, कि त पावर सेभिङ मोड नै अफ गर्नुपर्ने हुन्छ, नत्र भने यो आइकन हामी हटाउन सक्दैनौँ। त्यसैले म आज यो पावर सेभिङ मोड अफ नगरिकन यो आइकनलाई कसरी, यो नोटिफिकेसनको आइकनलाई कसरी हटाउने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। यो नोटिफिकेसनको यो पावर सेभिङको आइकनलाई हटाउनको लागि सर्वप्रथम सेटिङमा जानुस्, त्यसपछि एप्लिकेसन म्यानेजरमा जानुस्, त्यसपछि सो सिस्टम एप्समा जानुस्, त्यसपछि स्क्रोल गर्नुस्। सिस्टम युआईमा जानुस्, यसलाई फोर्स स्टप गरिदिनुस्, फोर्स स्टप गरिदिनुस्। यो पावर सेभिङ मोडको आइकन मात्र यसले डिलिट, यहाँबाट हटाइदिएको छ। तपाईले हेर्न सक्नुहुन्छ यो पावर सेभिङ मोडमै चलिरहेको छ, खालि सिर्फ नोटिफिकेसनको आइकनलाई मात्र हटाएको छ। Thank you हेरिदिनु भएकोमा। Don't forget to hit like and subscribe my channel. Bye bye.